अनि उहाँको बुवाले त त्यो के अमला दिँदै गरेको के भन्दै गरेको त सुन्नु भएको अरे।
त्यो त जे भन्छन् नि, अब अमला त दिन्थे, अब त्यो दिँदैखेरिमा त त्यो हुँदैन होला नि सर, मैले त्यो कर्म गरेको हुनु पर्यो नि, होइन?
केही न केही चाहिँ छ क्या यहाँ, कि मानसिक सन्तुलन भएको मान्छे हो।
तपाईँहरू एकछिन
तपाईँहरूको अब केही छ भन्नु बाँकी? तपाईँकोमा
केही छ भने भन्नुहोस्।
म हेर्नुहोस्,
के छ?
हजुरआमा बोल्दाखेरि त्यो बुहारी चाहिँ मम्मी चुप लाग्नु, चुप लाग्नु, मम्मी चुप, परिवार नियोजन धेरै नबोल्नु
32 साल 33 सालमा परिवार नियोजन गरेको मान्छे होइन, अब गर्नु पनि त पर्यो नि, भरे केही नलागेपछि।
परिवार होइन, यहाँ सुन्नु, उहाँले परिवार नियोजन कहिले गर्नुभएका?
गरौँ त 32 साल चैतको कान्छो छोरो 33 सालमा गर्नुभएको। म 25 वर्षको उमेर थियो सर, मेरा पनि हुनुपर्ने छोराछोरी हुन त अहिले त यो उमेर भयो भने
उहाँले कति सालमा गरेको भन्नुभयो?
33 सालमा
32-33 सालमा, 33 साल एकदम 33
32-33 सालमा तपाईँले गर्नुभएको। यो
यहाँ
साल
कुरा सत्य हो?
पृथ्वीनगरमा एकदम
सत्य होला, म शिरमा हात राखेर भन्छु सत्य।
तपाईँले चाहिँ होइन,
हजुरबाले त्यो केटीलाई छुनु भएको छैन भने परिवार नियोजन गरेछु भन्नु पर्थ्यो त, जरुरी थियो
यो चाहिँ नभन्दा हुन्थ्यो।
होइन।
भन्नु पर्थ्यो।
अब भन्नु पर्यो नि त, बाध्य भएपछि तेरै हो तेरै हो भनेपछि लु म त परिवार पनि नियोजन गरेको भन्नु पर्यो नि सबैले चेपेपछि
यही कुरो चाहिँ
किन आउँछ त्यो कुरो?
त्यो कुरो चाहिँ नआउनु पर्थ्यो।
त्यो किन आउँछ, त्यो किन भन्नु?
तपाईँ त्यो भनेपछि तपाईँलाई अप्ठ्यारो भएको हो क्या?
त्यो कुरो चाहिँ यो तपाईँले बोल्नु भएकोले चाहिँ गाउँलेहरूले बा उसैको हो कि भनेको आमा यसमा चाहिँ नभए
भन्ने शङ्का गरेका। तर मेरो हुँदै होइन, म जहाँ
त्यतापट्टि खेदे
यसले चाहिँ खेदेको
लानुहोस्
हुँदैन भने तपाईँ किन?
मेरो हुँदैन, मैले गरेकै छुइनँ भन्न सकिन्थ्यो होइन।
किन डराउँछ त त्यहाँ ल्याएर भिडियो गरेर ल्याएको पनि थियो होइन,
तर मेरो हुँदैन भन्दा चाहिँ मैले गरेकै हो कि उहाँले गरेकै हो कि भन्ने एउटा देखायो नि
के राखेको छ कता छ अहिले फोटो छैन होइन,
छैन भन्ने एउटा
त। त्यो भन्न
मैले छोएकै छैन भन्नुपर्छ नि त।
कुरो लानुपर्छ नि, परिवार नियोजनको कुरै आउँदैन नि, मेरो
परिवार नियोजनको कुरा आउने थिएन।
छोकै पनि छुइनँ, यो कर्म गरेको पनि छुइनँ, जहाँ लाँदा पनि मेरो कुरा त्यही हो। थानामा गए पनि भद्रपुर पनि गइराखेको छु म, त्यहाँ गएर पनि प्रमाण ल्याइराखेको छु।
भयो।
बाजे चाहिँ उनै हो र हिजोको भिडियोमा चाहिँ उहाँले हिजोको कुरामा चाहिँ मैले अमला दिएको हो, मैले दिन गएको हो भन्नुभएको छ। र एउटा भिडियो अन्तिमसम्म हेरे, रहस्य त खतरा छ फेरि। अनि उहीँको श्रीमती, तिनी बाजेको श्रीमतीले के भनिन् भन्ने कुरा हेर्नुहोस् है। तिनी बाजेले त्यो पछि भनौँला, तिनी बाजेले के बाजेमा के शङ्का छ भने मैले हिजो हालेको भिडियोमा पनि धेरै गाउँलेले बाजेले गल्ती गरेकै हो भनेपछि उहीँ झापातिरकै हुनुपर्छ, साथीहरू नजिक हुनुपर्छ। र म मेरो विचारमा चाहिँ, हजुरको विचारमा कस्तो छ के छ प्रतिक्रिया दिनु होला। मेरो विचारमा चाहिँ बाजेले के चाहिँ बिरायो भन्दाखेरि त्यो अहिले उसको बुढीले भनेको कुरा पनि भन्छु फेरि। अनि बाजेले चाहिँ मैले गर्दै गरेन भने त एउटा सुहाउँथ्यो पनि गएको उसले स्वीकारेछन्, अमला दिएको उसले स्वीकारेछन्, तर मैले गरेकै होइन भने पनि त एक कुराले अलिकति पत्याउने आधार हुन्थ्यो। तर उहाँले चाहिँ परिवार नियोजन गरेको मैले परिवार नियोजन गरेको मबाट हुन्न भनेपछि मैले यो लाटो दिमागले सोझे दिमागले के सोचेँ भन्दाखेरि अब बाजेले हो ल मलाई देऊ नि त, म परिवार नियोजन गरेको हो, मबाट बच्चा।